5वटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभै शुभ फल प्राप्ति हुने गर्दछ। र यो दिन भने विशेष गरेर अमृतको वर्षा हुने भएको कारणले गर्दा के कसरी त अमृतलाई पान गर्ने र आफ्नो अमरत्वलाई प्रदान गर्ने अथवा आफ्नो शरीरमा भएका रोगहरूबाट निर्मूल प्राप्ति गर्ने र जसले यो अमृत स्वरूप भएको यो खीरलाई जसले ग्रहण गर्दछ भने अथवा पान गर्दछ भने उसका रोग व्याधहरू सम्पूर्ण नासिन्छन् भनेर हाम्रो विभिन्न धर्मशास्त्रहरूमा यसको विशेष गरेर वर्णन गरेको विशेष गरेर पाउने गर्दछौँ। र सबैभन्दा पहिले व्यास पूजा अनि गुरु पूर्णिमा भनेको के हो सबैभन्दा पहिले बुझ्न आवश्यक रहेको छ। त्यसैतिर अगाडि बढौँ। र जुन विक्रम सम्वत 2082 साल असारको 26 गते बिहिबारको यो परम पवित्र अनि पावन दिनमा यो हामीलाई पूर्णिमा पर्न गइरहेको छ। यो पूर्णिमालाई हामीले विशेष गरेर गुरु पूर्णिमा भनेर भन्ने गर्दछौँ। गुरु भनेको दुईटा अर्थ छ, एउटा अन्धकार एउटा उज्यालो, अथवा अन्धकार रूपी मार्गलाई जुन विस्थापित गर्दै जुन उज्यालो बाटोतर्फ केन्द्रित गर्ने एउटा शक्तिको रूपमा हामीले गुरु भनेर बुझ्ने गर्दछौँ। जसरी हाम्रो बताइएको छ, गुकारस अन्धकार हि रुकारस तेज उच्यते अज्ञान ग्रासकम ब्रह्म गुरुदेव न संशय भनेर भनिएको छ। अथवा जो हाम्रो अज्ञानता छ त्यो अज्ञानतालाई नाश गरेर एउटा मार्ग निर्देशन गर्ने, प्रस्थान गर्ने जसले दिनुहुन्छ उनैलाई हामीले गुरु भनेर सम्बोधन गर्ने गर्दछौँ। र गुरु धेरै प्रकारका हुनुहुने गर्दछ। कसैले दीक्षा दिने गुरु हुनुहुन्छ, कसैले वेद गुरु हुनुहुन्छ, कसैले एउटा शिक्षा दिने गुरु हुनुहुन्छ र त्यस्तै गरेर हरेक प्रकारका गुरुहरूको स्वरूप रहेको छ। त्यसैले यस्ता जो गुरु हुनुहुन्छ, तपाईँले जुन गुरुद्वारा मन्त्र दीक्षित गर्नुभएको उनै गुरुप्रति नतमस्तक भएर केही वस्तुहरू, केही फलफुलहरू लिएर गुरुको साक्षात दर्शन गरेर गुरुलाई पनि आशीर्वाद, गुरुबाट आशीर्वाद लिने विशेष दिनको रूपमा पनि विशेष गरेर रहेको छ मित्रवर्गहरू। र यो दिनमा व्यास पूजा पनि रहेको छ, किनकि यो चराचर जगतमा ज्ञानको आलोकित भएको दिन हो। र वेद व्यासजीले 18 पुराण, महापुराण, शास्त्रहरू जो जति रहेका थिए ज्ञान गुणका कुराहरूलाई आलोकित गरेर यो चारैतिर विश्व ब्रह्माण्डमा छरिएको दिनको रूपमा पनि लिइने गर्दछ। र वेद व्यासजीले यी विभिन्न प्रकारका ग्रन्थहरू रचना गरेको दिन पनि रहेको छ, जसलाई हामीले व्यास पूजा भनेर भनिन्छ। र यो दिन जो व्यासहरू हुनुहुन्छ र उनै व्यासहरू स्वरूप अथवा जो एउटा अद्वैतीय गुणहरूलाई युक्त भइरहनु भएको छ अथवा परम तत्त्वभन्दा परम तत्त्वलाई जान्ने हुनुहुन्छ, उनै सन्तहरूको शरणहरूमा जाने, सन्तहरूको एउटा कृपा प्राप्ति गर्ने दिनको रूपमा पनि विशेष गरेर यो रहेको छ मित्रवर्गहरू। र अब म यो तपाईँलाई यो पूर्णिमा भनेको के हो भन्ने कुरा पनि विशेष गरेर चर्चातिर म अगाडि बढाउँदैछु। पूर्णिमा भनेको जुन शुक्ल पक्षमा प्रतिपददेखि प्रत्येक कलाले परिपूर्ण हुँदै जाँदाखेरि प्रत्येक कलाहरूमा अमृत रहेको छ र त्यो अमृत जुन जब पूर्णिमा हुन्छ र पूर्णिमाको दिनमा पूर्ण कलात्मने चन्द्र बन्दछन् र पूर्ण कलात्मने चन्द्र बनिसकेपछि त्यहाँबाट भएको जुन प्रतिदिन भएको अमृत यो सुधा जो जति रहेको छ तिनीहरू बिस्तारै यो अब जुन पृथ्वीमा खस्ने गर्दछ, जसको कारणले गर्दा घाँसमा छरेर अथवा परेर जब गाईले घाँस खान्छ त्यसले अब दुध दुने गर्दछ अथवा दुध दिने गर्दछ, त्यो अन्नमा पर्दछ। मनुष्यले यदि ग्रहण गरेको छ भने हाम्रो शरीरहरूमा त्यो एउटा ऊर्जा प्राप्ति गर्दछ। हो यो यस्तै संयोग हामीलाई पनि प्राप्ति गर्न पर्न गइरहेको छ मित्रवर्गहरू, जुन असारको 26 गते बिहिबारको पावन दिनमा पर्न गइरहेको छ त। अब त्यसमा विशेष गरेर मैले गुरुहरूको सेवा कसरी गर्ने र गुरु हुनुहुन्छ भने साक्षात भेटेर हुनु, अलिकति टाढा हुनुहुन्छ भने फोन गरेर पनि विशेष गरेर गुरुहरूलाई एउटा सम्मान दिनुपर्छ, गुरुहरूलाई स्मरण गर्नुपर्छ भन्ने कुरा पनि विशेष गरेर रहेको छ। र त्यस्तै गरेर यो दिनमा तपाईँका गुरुहरू हुनुहुँदैन, अब के गर्ने भन्दाखेरि गुरुहरूको निमित्त कुनै पनि वस्तुहरू सम्भव भएसम्म पहेँलो वस्त्रहरू, पहेँला चिजहरू विशेष गरेर दान दिँदाखेरि पनि उत्तम रहने गर्दछ। सम्भव भएसम्म त श्रद्धा आदि कार्यहरू र सिद्धान्त दानहरू पनि गरिदिएको खण्डमा पनि विशेष गरेर गुरुको कृपा पनि अझै पनि विशेष गरेर बर्सिरहनेछ। उहाँले दिएको एउटा शिक्षाले गर्दा तपाईँ एउटा संस्कारबाट माथि उठ्नु भएको छ, एउटा जीवनलाई एउटा सुमार्गतिरहरूले प्रस्थान गर्नुभएको छ भने उनै गुरुप्रति भने विशेष गरेर शुभ आशिष अथवा शुभ कार्यहरू अवश्यमेव गर्नुपर्दछ मित्रवर्गहरू। अब म ढिला नगरेर राशितिर जाँदैछु। कुन राशि भएका व्यक्तिहरूलाई अथवा पाँचवटा राशि रहेका छन्, यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर शुभ कृपा प्राप्ति हुँदैछ मित्रवर्गहरू। जुन पहिलो राशि रहेको छ मित्रवर्गहरू मिथुन राशि। यदि तपाईँको पनि मिथुन राशि हो भने विशेष गरेर साक्षातै गुरुको कृपा तपाईँमाथि प्राप्ति हुँदैछ मित्रवर्गहरू। यो भने 90 वर्षपछिको संयोग बनिरहेको छ, किनकि 90 वर्ष पछाडि कसरी बन्यो भन्दाखेरि बिहिबार पनि परेको छ, पूर्णिमा तिथि पनि परेको छ र त्यस्तै गरेर मूल नक्षत्र पनि परेको कारणले गर्दा र साथसाथै धनु राशिमा चन्द्रमा भएको कारणले गर्दा, पूर्णिमा परेको कारणले गर्दा नै यसलाई भने 90 वर्ष यताको नै विशेष गरेर शुभ योग भनेर बताइएको छ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर अनन्त आशीर्वाद, अनन्त कृपा विशेष गरेर प्राप्ति भइरहनेछ अथवा देवगुरु बृहस्पति दाहिना बनेछन्, जस कारणले गर्दा ज्ञान, शक्ति, भक्तिहरूमा सदैव वृद्धि भएर जानेछ मित्रवर्गहरू। अब विचार गरौँ दोस्रो राशि जुन रहेको छ, जुन दोस्रो राशि रहेको छ कर्कट राशि। यदि तपाईँको पनि कर्कट राशि हो भने कर्कट राशिमा पनि विशेष गरेर ज्ञानको उदय हुँदैछ र सम्मानहरूको वर्षा हुँदैछ अथवा उन्नति प्रदान गर्ने विशेष गरेर शुभ योगको निर्माण बन्दैछ। विशेष गरेर देवगुरु बृहस्पति शुभ रहेका छन्, गुरुको कृपा, साक्षात कृपा प्राप्ति हुँदैछ तपाईँमाथि र जसको कारणले गर्दा तपाईँका वाक सिद्धिहरू हुने, वाणीहरूमा मिठासतापनहरू सदैव जीवनहरूमा आलोकित गरिरहने स्थितिको योगहरू पनि विशेष गरेर हामीले कर्कट राशि भएका व्यक्तिहरूलाई पनि अनन्त अनन्त आशीर्वाद प्राप्ति भएको छ मित्रवर्गहरू। जुन गुरु पुर्णिमाको दिनबाट विशेष गरेर भाग्य बदलिने स्थिति अनि योगहरू विशेष गरेर कर्कट राशि भएका व्यक्तिलाई पनि विशेष गरेर बनिरहेको छ। अब विचार गरौँ तेस्रो जुन राशि रहेको छ धनु राशि। यदि तपाईँको पनि धनु राशि हो भने अवश्यमेव तपाईँको भाग्य चम्कियो मित्रवर्गहरू। अब चम्किँदैछ, चम्केको थिएन, चम्किँदैछ। र तपाईँले शिक्षा क्षेत्रहरूमा विशेष गरेर धेरै सुधारहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। जुन ध्यान क्षेत्रहरूमा लागिरहनु भएको, योग क्षेत्रहरूमा लागिरहनु भएको, शिक्षा क्षेत्रहरूमा बाँडिरहने शिक्षक पेसालाई अँगालिरहनु भएको हो भने अब तपाईँमाथि पदको प्राप्ति, सम्मानको प्राप्तिको वर्षा हुँदै जाने गर्दछ मित्रवर्गहरू। एकदम अत्यन्त लाभकारी योग पनि विशेष गरेर धनु राशि भएका व्यक्तिलाई विशेष गरेर साक्षातै जुन बृहस्पतिको कृपा अथवा गुरुको कृपा वर्षिँदैछ मित्रवर्गहरू, अत्यन्त लाभकारी समय रहेको छ जुन धनु राशि भएका व्यक्तिहरूलाई। अब जुन चौथो राशि जुन रहेको छ मीन राशि। मीन राशिका स्वामी पनि र एउटा मोक्ष प्रदान गर्ने राशिको रूपमा पनि मीन राशिलाई लिने गर्दछ, जसका अधिपति स्वामी भनेर हामीले कसलाई भन्दछौँ त देवगुरु बृहस्पतिलाई भन्दछौँ। र देवगुरु बृहस्पति भनेका हाम्रा पितृका कारक, सुखका कारक, हाम्रो कुलदेवताका कारक र त्यस्तै गरेर गुरुको कारक, जहाँ ज्ञान छ, जहाँ विद्या छ, जहाँ हाम्रो सुख जोडिएको छ, यी सम्पूर्ण क्षेत्रहरूमा हामीलाई भरपुर रूपमा आनन्द अनि सुख प्रदान गर्ने रूपमा पनि हामीले देवगुरु बृहस्पतिलाई लिने गर्दछौँ। र जुन मीन राशि भएका व्यक्तिहरूलाई पनि एकाएक चमत्कार हुँदैछ अथवा एकाएक लाभ प्राप्ति हुँदैछ। ज्ञान, शक्ति, भक्ति, विद्याहरूमा तपाईँलाई आनन्द सुखहरू प्रदान गर्ने विशेष गरेर शुभ योगको निर्माण विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र अनि पाँचौं अनि अन्तिम जुन राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ वृश्चिक राशि। यदि तपाईँको पनि वृश्चिक राशि हो भने वृश्चिक राशि हुने महानुभाव अनि मित्रवर्गहरूको लागि मिथुन राशिमा बसेका जुन देवगुरु बृहस्पतिको साक्षात सप्तम दृष्टि परेको कारणले गर्दा तपाईँलाई अत्यन्त शुभ योग, शुभ राजयोगमा विशेष गरेर परिणत हुने योगको पनि विशेष गरेर वृश्चिक राशि भएका व्यक्तिहरूलाई विशेष गरेर बनिरहेको छ मित्रवर्गहरू। र यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर अनन्त अनन्त आशीर्वाद, भगवानको कृपा विशेष गरेर र सद्गुरुहरूको कृपा अनन्त अनन्त प्राप्ति भइरहेको छ। र त्यस्तै गरेर अब म तपाईँलाई महत्त्वपूर्ण विषय अनि अन्तिम विषयतिर विशेष गरेर लिँदैछु, किनकि यो दिनमा भने अमृत वर्षा हुन्छ र अमृतको लागि कसरी हामीले पानहरू गर्ने त जसको कारणले गर्दा अमरत्व प्राप्ति गर्ने, एउटा सिद्धि प्राप्ति गर्ने भन्ने कुरा रहेको छ। र 25 गतेको जुन 26 गतेको रातमा नै पूर्ण चन्द्रमा हुने भएको कारणले गर्दा लक्ष्मी कारक जुन चन्द्रमाको प्रिय वस्तु बनेको खीर रहेको छ अथवा दुध रहेको छ, दही रहेको छ, आफ्नो कौसीमा अथवा पाल्कीमा लिएर जुन चन्द्रमाका ती हजारौं ती किरणहरू ती खीरहरूमा पर्न दिने र त परिसकेपछि अघिल्लो दिन अथवा प्रतिपदाको दिनमा भोग लगाएर त्यसलाई पान गर्ने हो भने रोगीलाई पनि रोगबाट निवृत्ति प्राप्ति हुने गर्दछ र शरीरमा एउटा बेग्लै ऊर्जा, बेग्लै उमङ्गहरू सदैव बनिरहने गर्दछ र शरीर भनेको एकदम बलशाली बन्दछ र शरीरमा भएका सारा नकारात्मक तत्त्वहरू नाश भएर जाने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी पाँचवटा राशि भएका व्यक्तिहरूलाई विशेष गरेर शुभ आशीर्वाद, शुभ कृपा विशेष गरेर प्राप्ति हुँदै जानेछ भन्ने विशेष गरेर तपाईँलाई प्रस्तुति दिँदै र तपाईँलाई अर्को प्रस्तुति रहनेछ, तपाईँको लागि विशेष गरेर अर्को प्रस्तुति रहनेछ। के विषय भने र मन्त्र दिन हुन्छ अथवा लिने दिनको रूपमा के कस्तो रहेको छ।